हर्के ब्रान्डेड। बालनको कटु खोल्दा हेर्नु जाने त्यहाँ तपाईँ, अनि कटु त्यस्तै मात्रै केटीको हेर्ने अनि बालनको यो हेर्ने हो क्यामेरा भनेको।
होइन, अनि के त के भन्नु खोज्नु भयो तपाईँले? होइन, बालेनको खोलेको छैन भन्नुभयो नि त तपाईँ।
यो बेइज्जत हुन्छ मिडियाको भाइ है, यस्तो नगर।
होइन, आज चाहिँ सुन्नुहोस् उजुरी परेको छ।
हर्कलाई सपोर्ट गर्छु होइन, म हर्कलाई सपोर्ट गर्छु र अब हर्कको पछाडिको नीतिहरू के छ त्यो त मलाई थाहा छैन नि त। हर्क साम्पाङ ता*नाशाह हो नि त, यति ता*नाशाह उसले गर्छु भनेपछि गर्छ क्या। बेसार फ्याक्ट्री पनि खोल्यो
होइन, अघि होइन, हर्क साम्पाङसँग तपाईँले माफी माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले ता*नाशाह भन्नुभयो नि त।
हर्क साम्पाङसँग, किन माफी माग्ने मैले? हर्क साम्पाङले ता*नाशाह विचारबाट चाहिँ साबुन फ्याक्ट्री खोल्यो भन्दाखेरि चाहिँ के माफी माग्ने मैले? ता*नाशाह विचारबाट चाहिँ पानी ल्यायो भन्दाखेरि चाहिँ माफी माग्नु पर्ने मैले?
होइन, ता*नाशाह विचारबाट होइन, जनताको
हो नि त, विचारबाट हो नि त त्यो। उसको अडिग नीति चाहिँ त्यो कम्युनिस्ट हो क्या, ऊ चाहिँ कम्युनिस्ट हो।
विचारबाट उहाँले साबुन फ्याक्ट्री खोलेको छ। होइन, सुन्नुहोस्, गर्नुहोस्।
अनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई गाली गर्छ होइन।
धार्मिक अभियन्ता राजनीतिक विश्लेषक नरेश लिम्बूजी हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, सेवारो, आराम हुनुहुन्छ?
धन्यवाद सेवारो, आराम आराम।
तपाईँ किन काम्दै बस्नु भएको छ? देश बिरामी छ त्यही भएर काम्नु भयो कि के हो?
होइन, म अलिकति ज्वरो पनि आइरहेको छ, बिरामी पनि छु होइन।
हो,
अब तपाईँले देख्दा यस्तो काम्या जस्तो पनि लाग्यो होला, देश त कामिराखेको छ होइन।
देश बिरामी छ, मैले भनिसकेँ।
देश बिरामी छ, देश रोगी छ, देश रोगी सकेपछि समाज रोगी हुन्छ, संस्कृति रोगी हुन्छ होइन, हरेक कुरा रोगी हुन्छ नि त। अब के गर्ने त? देशले कसरी चाहिँ अब हामीले उन्मुक्ति दिएर चाहिँ देश चाहिँ एउटा मजबुत बनाउने, रोगबाट चाहिँ एउटा निर्मूल बनाएर चाहिँ हामीले कसरी लाने? त्यो त आम नेपाली जनता, तपाईँहरू जस्तो चाहिँ एउटा मिडियाहरू चाहिँ एउटा देश डुबिराख्दाखेरि चाहिँ चौथो अङ्ग हो नि त तपाईँहरू। देश चाहिँ हाम्रो संस्कार संस्कृति चाहिँ यसरी चाहिँ राजनीतिक दल विदेशीको आवाजबाट चाहिँ हाम्रो सभ्यताहरू बेचिँदैछ। उठ्नुहोस्, हरेक जात जातिका पहिचान छ, हरेक जात जातिका संस्कार संस्कृति छ, पूर्वीय दर्शन।
जेनजी आन्दोलन भयो, यत्रो देशमा उथल पुथल भयो, तपाईँ धार्मिक अभियान्ता भन्दै हुनुहुन्छ, तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो अहिलेसम्म?
दुलोमा चाहिँ मान्छे हुँदैनन्, धरतीमाथि नै हुन्छन्, कहिले दुलोमा जान्छन्, कहिले तल माथि उकालो गर्दै गर्दै सबै यस्तै दुलोतिर हुन्छन् कतिपय।
कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ? गुन्डुतिर हुनुहुन्थ्यो?
यही दुलोमा थिएँ नि, अहिले यही दुलोमा त छु त, यो धरतीकै दुलोमा हुने हो नि त।
अनि देशमा यत्रो उथल पुथल भइसक्यो, तपाईँ चाहिँ धार्मिक चाहिँ अभियन्ता जस्तो मान्छे कहाँ हराउनु भएको थियो अहिलेसम्म?
अब भयो, अब यस्तो भयो हो, अब चाहिँ सुरुवात गरौँ न।
चुइक्क केही एक शब्द दुई शब्द बोलेको देखाएको छैन तपाईँ।
जुन अब यसैलाई हामीले चाहिँ अलिकति डिफेन्स लिएर चाहिँ एउटा धार्मिकदेखि लिएर संस्कृति, पूर्वीय दर्शन, सभ्यता, गुरुकुल प्रणालीभित्रको चाहिँ एउटा राजनीतिक हरेक कुराबाट मानिसहरूलाई चाहिँ एकात्म विचारमा चाहिँ लाने धैर्यता कसरी हुन्छ? यो त गणतन्त्रले ल्याएको सभ्यता र संस्कृतिभित्र चाहिँ हामी त एउटा धर्म निरपेक्ष बनाएर चाहिँ अहिले यसरी नेपाली जनताले चाहिँ जो राज्य सत्तामा बसेको छ, जसले कानुन बनायो, जसले नीति बनायो, जसले विधान बनायो होइन, र जो त्यो विधानमा के छ, घुँडाभन्दा माथि गोली हान्ने अधिकार छैन। अति त्यस्तै ठुल्ठुलो चाहिँ घटना भयो भने चाहिँ एउटा कम्मरदेखि तल गोली हान्ने एउटा कानुन छ। जो कानुनभित्र रहेको चाहिँ एउटा नेपाल सरकारले चाहिँ जो जेन्जीहरूलाई चाहिँ एउटा जो उसले प्रविधि दिन्छु भन्यो, हरेक संरचना दिन्छु, टेक्नोलोजी दिन्छु, विज्ञानका प्रविधिबाट चाहिँ विकास र समृद्धका चाहिँ आवाजहरू उठाए, त्यसरी नै उनीहरू चाहिँ राजनीतिक दलबाट अगाडि बढे, पटक पटक जित्दै जान्छ, पटक पटक जित्दै जान्छ। एउटा राज्यले जसले सर्टिफिकेट दिएको छ युवाहरू, त्यो सर्टिफिकेट पिएचडीको सर्टिफिकेट होस्, डिग्रीको सर्टिफिकेट होस्, त्यो सर्टिफिकेटहरू त राज्यले आफै बेचिराखेको छ नि त। हेरौँ त, कोरियामा लेबर काम, डिग्री गरेको मान्छेहरू लेबर काम गरिराखेको छ, यो कुरा त सत्य हो नि त। र त्यो नीति, त्यो व्यवस्थापन चाहिँ गणतन्त्रले ल्याएको। जब नेपालीले गणतन्त्र भन्ने चाहिँ बुझ्दैन तबसम्म नेपालीहरू चाहिँ विश्वको चाहिँ गुलाम बनेर हिँडिराखेका छौँ। जो अहिले चाहिँ आरएसएसका सङ्गठनहरू चाहिँ एउटा राज्य सत्तामा बसेर चाहिँ होइन, गोलगाँड मात्रै त होइन नि त, त्यो के के गाँड भयो नि त्यो समाजमा होइन, र हरेक कुरा भयो।
गणतन्त्र त गोलगाँड तन्त्र भइसक्यो भन्ने छ नेपालमा। अनि तपाईँले चाहिँ
र त्योभित्र चाहिँ अहिले के भन्दैछन् जेनजी आन्दोलन भनेको जो यहाँ सुन्नुहोस्, जेनजी आन्दोलन भनेको चाहिँ एउटा राज्यले, म भन्दैछु, राज्यले जो कानुन छैन उसैले गोली हान्यो होइन, उसैले जनतालाई मारिदियो, फेरि उसैले चाहिँ अहिले चाहिँ राज्य सत्तामा अन्तरिम सरकारमा बसेको चाहिँ एउटा सुशीला कार्कीज्यू र ओम प्रकाश अब गृहमन्त्रीज्यू होइन, जो उनीहरू बसेको त अहिले राज्य सत्तामा त जो गणतन्त्रको चाहिँ संविधानबाट बसिया हो नि त कुर्सीमा त, यो कुरा जनतालाई थाहा छ।
जेनजी आन्दोलन कसरी लिनु भएको छ तपाईँ? यो चाहिँ दारा तपाएर कुरो नगर्नुहोस्, दायाँ बायाँ कुरो नगर्नुहोस्।
कतिपय चाहिँ यहाँ चाहिँ अब भोलि सुशीला आमा हो, आमाले चाहिँ गर्छिन् भन्यो, तर नीति त त्यो जो हिजो काङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान विदेशीको एजेन्डा पुच्छरबाट चाहिँ बनेको संविधान हो नि त। त्यो त कसरी चाहिँ गर्नु सक्छ त? ओम प्रकाशले कसरी गर्छ? र अहिले राज्य सत्तामा बसेको चाहिँ के भनेर गयो भन्दाखेरि उनीहरूले चाहिँ यी सबै दलाल र तस्करहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्छौँ भने होइन, र नीतिमा ल्याउँछौँ यिनीहरूलाई भन्दै कि अब केही दिन गर्ला कि नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर पनि अहिलेसम्म त खुल्याम हिँडिराखेको छ नि त। धम्की धमास भन्दै एउटा राजनीतिक उच्च ओहदामा बसेको मान्छेले चाहिँ एउटा गुन्डुमा चाहिँ महेश बस्नेतले चाहिँ के भन्दै मान्छेलाई थर्काइराखेको छ? त्यस्तो हो नेता भनेको, त्यो हो बोल्ने नेताले। नेपाली नेताले चाहिँ यो भूमि देवभूमि पवनभूमि ऋषि भूमिमा चाहिँ एउटा नेपाली नेताहरूले चाहिँ यो आवाज हो, तुतुके तुम्याङ्सा भन्छ किराँतीहरूले चाहिँ, लाजेके सिङमुङदाङ भन्छ। यो किराँत सभ्यता र सनातन धर्म मानसरोवर कैलाश हेमावत खण्ड जम्बुद्वीप भरतवर्षका इतिहासहरू चाहिँ यहाँका समाजले बुझाइएन नि त। पूर्वीय दर्शन शिक्षा गुरुकुल प्रणाली सिकाइएन, घमण्डको चाहिँ विज्ञानको कुरा चाहिँ घमण्ड मान्छे मार्ने मात्रै सिकाइयो नि त। बन्दुक क्रान्तिको नाम गर्छ, विज्ञानको कुरा गर्छ, समृद्धको कुरा गर्छ। गोली नेपाली जनताले चाहिँ भोलि विश्वको चाहिँ एउटा कर्णधार व्यक्ति बन्दै थियो कि ती बच्चाहरू, विज्ञान भोलि गएर इन्जिनियर बन्थे, डक्टर बन्थे, पाइलट बन्थे, मानव एकताको चाहिँ आवाज बोकेर चाहिँ महाऋषिहरू हुन्थे कि?
होइन, तपाईँले प्रवचन दिनु जान्नु भएको छ, तर यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर आजसम्म एक आवाज उठाउनु भएको छैन।
होइन, मैले उठाएको छु आफ्नै तरिकाले, होइन मैले आफ्नो तरिकाले उठाएको छु र कुनै मिडिया मार्फतबाट पनि मैले उठाइराखेको छु, होइन होइन छ मसँग अहिले नै किन भरे हेरौँला, होइन।
तपाईँले कहाँ उठाउनु भयो खोइ? देखाउनु त, प्रमाण देखाउनु त तपाईँले। होइन, प्रमाण दिनुहोस् न तपाईँले।
यो विषयमा कुनै मिडियाबाट मैले बोलेको छु, सबैबाट आवाज उठाएको छु।
आज चाहिँ 24 गते चप्पल चोर्नेहरूलाई सम्मलाई कारवाही गरेको छ सरकारले, समातेको छ।
सामाजिक छैन छैन, यो कसैले पनि यहाँ सुन्नुहोस्, हो त्यही त जति पनि यो बिचमा यहाँ सुन्नुहोस्, म आज हो यसैले म
होइन, 24 गते चप्पल चोर्ने समूहलाई समातेको छ क्या सरकारले, तर 23 गते चाहिँ त्यो विद्यार्थीहरूलाई टाउकोमा छातीमा गोली हान्नलाई किन कारवाही भएन भन्नुहोस् त?
अब यहाँ सुन्नुहोस्, म यही विषयमा यो विषयमा म जोड्दछु।
यो विषयमा किन आवाज उठाउनु तपाईँ? तपाईँ कसरी धार्मिक अभियान्ता, कसरी विश्वास गर्ने जनताले?
यहाँ सुन्नुहोस्, जति पनि गणतन्त्रले ल्याएको व्यवस्थापनबाट चाहिँ त्यही त भने त उसले स्वीकारेन नि त, उसले स्वीकारेन नि त, गणतन्त्रले स्वीकार्दैन नि त धर्म भनेको, उसैले स्वीकारेन नि त, उसैले नीति बनायो, उसैले समाज दियो, एकताका हरेक जात जातिको पहिचानको चाहिँ अधिकारहरू चाहिँ दिन्छु भनेर मार्क्स र लेनिनको इतिहासबाट चाहिँ राज्य सत्ता चाहिँ कति वर्ष भयो यिनीहरूले हिलाइराखेको होइन र?
धर्मले त्यो भन्छ, जनताहरूलाई गोली हान्नु भन्छ धर्मले, विद्यार्थीहरूलाई गोली हान्नु भन्छ।
अमेरिका साम्राज्यवाद र भारतीय विस्तारवादको चाहिँ डेमोक्रेसी र चाहिँ प्रजातान्त्रिक विचारबाट चाहिँ राज्यले चाहिँ नेपाली जनतालाई चाहिँ त्यो के हो एजेन्डा भनेको त्यो? हिजो मार्क्स र लेनिनबाट चाहिँ यो
होइन, मार्क्स लेनिनको कुरा छोडिदिनुहोस् न, यहाँ चाहिँ आफ्नो देशको कुरा गर्नुहोस् क्या। देशको उथल पुथल यहाँ भइरहेछ, देशको चाहिँ यहाँ यत्रो चाहिँ उथल पुथल भएको त थाहा छैन?
त्यही त, जो यो चाहिँ बुझ्नु न तपाईँले ओलीबा भनेको कसको इतिहासमा तपाईँ बुझ्नुहोस्, यहाँ सुन्नुहोस्, कुरा बुझ्नुहोस्, तपाईँले चाहिँ ओलीबा भन्दाखेरि कसको इतिहास बोकेको छ?
तपाईँ खालि मार्क्स र लेनिनको कुरा गर्ने।
जय नेपाल भन्दा कसको इतिहास बोकेको छ? राजनीतिक दलको मान्छे। त्यो तपाईँले पनि भोट दिँदै होला नि त, त्यही बिचमा त तपाईँको पुर्खाले नि होइन, कुनै पुर्खाले त गर्दै आयो होला नि त।
होइन, मैले अहिलेसम्म भोट हालेको छैन, खबरदार तपाईँले मलाई आरोप नलगाउनुहोस्। मैले अहिलेसम्म भोट हालेको छैन, म कसैलाई भोट हालेको छैन अहिले।
तपाईँ त भर्खरको मान्छे, होइन। अब त्यस्तो त हाम्रो पुर्खाले दिँदै आयो नि त, त्यसलाई चाहिँ राजनीतिक एजेन्डा बुझेन।
तपाईँ मार्क्स र लेनिनको कुरा नगर्नुहोस्।
यहाँ सुन्नुहोस्, राजनीतिक
तर 24 गते जसरी देशमा चाहिँ विध्वंस भयो, 23 गते जनताहरूमाथि चाहिँ जसरी गोली हान्यो, उनीहरूलाई कारवाही हुने कि नहुने, यो विषयमा आउनुहोस् न तपाईँ।
तत्कालै कारवाही हुनुपर्छ र कुनै पनि यदि कारवाही हुँदैन भने सुशीला कार्की र ओमप्रसाद चाहिँ गृहमन्त्री त्यहाँ बस्ने अधिकार छैन।
अनि
यदि यो देशमा कानुन छ भने, यो देशमा चाहिँ एउटा सञ्चार माध्यम छ भने, कुनै पनि नीति र संस्कारभित्र चाहिँ रहेर जाने हो भने चाहिँ उनीहरूले तत्काल कारवाही गरेर चाहिँ जति पनि यो तस्कर र दलाल गोली हान्ने आदेश दिनेहरूले चाहिँ सबैले यिनीहरूले चाहिँ एउटा बोरामा हालेर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
तर यिनीहरू त अझै चाहिँ डुक्रिरहेका छन् साँडे गोरु जस्तो।
खै त अनि उनीहरू डुक्रिराखेको छ, उनीहरू बाघ भइराखेको छ, उनीहरू राजा भनिराखेको छ।
गुन्डुमा देख्नु भएन हिजो तपाईँले? त्यो भिडियो हेर्नु भएन हिजो?
त्यो आन्दोलनमा यहाँ सुन्नुहोस् न, त्यो आन्दोलनमा
त्यहाँका चाहिँ स्थानीयलाई नै त्यो आफ्नो घरमा जानलाई गाह्रो परिरहेको छ गुन्डुमा।
हो राति होइन, रातिको भिडियो थियो नि। अब त्यो त्यस्तो हो, ऊ सरकारमा छ होइन, बस्नेत सरकारमा छ, गुन्डागर्दी रातभरि त्यो आफ्नो एरियामा गुन्डा चलाउनु मिल्छ, कानुन खै त्यो हेरिराखेको छैन सुशीला कार्कीले, हेरिराखेको छैन ओमप्रसाद गृहमन्त्रीले, त्यो हेर्नुपर्छ पर्दैन, तत्काल कारवाही गर्नुपर्छ पर्दैन त्यस्ताले।
हेर्नु भएन तपाईँले त्यो?
कसरी चाहिँ अनि के को आधारमा बस्नु, उहाँ बस्नु कुनै अर्थै छैन नि। जेन्जीको जब आन्दोलनबाट चाहिँ जेन्जीको रगतबाट चाहिँ एउटा कुर्सी र सत्तामा बस्नु पाइसकेपछि त्यो कुर्सीमा बस्नु बित्तिकै जेन्जीको आवाज नउठाउने को हो उनीहरू? हामी जेन्जीको आवाज त हामी मर्नु दिँदैनौँ नि। त्यो यहाँ सुन्नुहोस् एउटा कुरा,
तर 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 हिजो राति त्यहाँ चाहिँ नि, हिजो या अस्तिको दिन राति गुन्डागर्दी गर्नेहरू त होइन, त्यो अनुहार त तपाईँको जस्तै देखियो भन्ने कुरा पनि आयो त्यहाँ।
त्यो गुन्डागर्दी प्रवृत्ति चल्दैन, छोडिदिनुहोस्। अब यो गुन्डागर्दी नेपालमा चल्दैन, अब छोडिदिनुहोस्। यस्ता एमालेको गुन्डागर्दी काङ्ग्रेस होइन, म अब म पनि थिएँ कि होइन, तर म कहिले पनि जिन्दगीमा गुन्डागर्दी गर्दिनँ क्या भाइ, कहिले पनि।
तपाईँ बा हुनुहुन्थ्यो कि त्यहाँ? यहाँ आएर चाहिँ फेरि ठुलो कुरा गर्नुभयो कि?
पत्रकार भाइहरू म गुन्डागर्दी गर्दिनँ, तर म सत्यलाई फलो गरेर हिँड्ने, असत्यलाई चाहिँ चाहियो भने गुन्डागर्दी नै तिनीहरूको भन्दा महागुन्डागर्दी हो, महागुन्डागर्दी
महागुन्डा गर्दै तपाईँपछि म बस्ने भन्दा महागुन्डा हो तपाईँ?
होइन। त्यो उनीहरूको चाहिँ प्रविधिबाट गुन्डागर्दी भयो क्या, घमण्ड मानवताभन्दा बाहिरको गुन्डागर्दी भयो।
हो।
हामी चाहिँ सबैलाई सम्मान गर्ने गुन्डा हो नि त, हामीले सबैलाई अधिकार दिउँ, सबैलाई व्यवसाय दिउँ, सबै संस्कार संस्कृति सबै छोरी चेलीलाई सम्मान गरेर चाहिँ एउटा देश ऋषिको सन्तान गौतम बुद्धको इतिहास बोकेको, बुद्धत्वको आवाज बोकेको भूमि, देवभूमिका मान्छेहरू चाहिँ गाली मात्रै गर्ने मान्छेलाई भाषणमा के भन्छ? कहिले बालेनलाई गाली गर्छ, कहिले हर्केलाई गाली गर्छ, कहिले गोपी हमाललाई होइन।
खबरदार, तपाईँले हर्के हर्के भनेर चाहिँ अपमान नगर्नुहोस् मेयर साहबको, आदरणीय श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई हर्क साम्पाङ भन्नुहोस्।
ल ल ठिक छ। आदरणीय हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई गाली गर्छ होइन, भयो भयो नि।
हर्के भन्ने तपाईँले अपमान गर्ने उहाँलाई?
अनि हर्क त फेमसै नामै हर्क उहाँ, अनि हर्क साम्पाङ भनेर ऊ फेमसै हो धरानमा होइन।
हर्के भन्ने, त्यो हर्के भन्नेको अर्थ के हो?
हर्के भन्ने अब हर्क नै भन्छ होइन, ठिकै छ।
मेयर साहब भन्न सक्नुहुन्न तपाईँ?
मेयर साहब भन्दा पनि भयो, हर्के भन्दा पनि भयो, जे भन्दा पनि भयो।
होइन, खबरदार, तपाईँले हर्के भन्न मिल्दैन, माफ माग्नुपर्छ, माफ माग्नुपर्छ तपाईँ।
अनि जङ्गे किन भन्ने त? ऊ पनि जङ्गबहादुर राणा हो नि त, यहाँ जङ्गे जस्तो चाहियो भन्छ नि त। हो, हर्क साम्पाङलाई पनि यहाँ सुन्नुहोस्, हर्क साम्पाङलाई पनि के भन्छ त्यसरी बुझ्दाखेरि त्यो अराजक भाषा तपाईँको जस्तो भने त्यो चाहिँ त्यो जङ्गे भने जस्तो हर्के हो क्या।
होइन, जङ्गबहादुर जस्तो चाहियो भन्छ तपाईँ अराजक हो, अराजक हुनुभयो तपाईँ।
हर्क ब्रान्डेड हो, हर्क ब्रान्डेड हो क्या, हर्के ब्रान्डेड, बुझ्यो?
फेरि हर्के भन्नु, अघि भन्दिनँ भन्नु हो, फेरि हर्के भन्नु,
को हो हर्क भने?
फेरि हर्के।
हर्क हर्क साम्पाङ भनेको
होइन, तपाईँलाई चाहिँ अलिक सम्मान गर्नु आउँदैन आफूभन्दा ठुला मान्छेहरूसँग?
30 वर्षसम्म चाहिँ त्यहाँ हरेक कम्युनिस्ट एमाले काङ्ग्रेसहरू दुनियाँ भाषण गरेर त्यही नदी नाला पानीको चाहिँ बेचेर खायो। तर ऊ एउटा मेयरले के गर्यो त्यहाँ?
के गर्यो भन्नुहोस् ठ्याक्क।
काया पलट गर्यो नि त, काया पलट गर्यो नि त।
अनि होइन, आदरणीय मेयर हर्क साम्पाङ भन्न सक्नुहुन्न तपाईँले?
त्योभन्दा काया पलट गर्ने ठाउँ छ मान्छेलाई होइन? जे भयो मेरो त प्यारा प्यारो भाइहरू हो नि त होइन?
श्रमपिता भन्न सक्नुहुन्न? अन्त श्रमपिता भन्न सक्नुहुन्न तपाईँले?
मभन्दा उमेरले श्रमपिता सबै कुरा। यहाँ सुन्नुहोस्, जो पानी पाएको थिएन होइन, के तपाईँ चाहिँ हर्कको अन्धभक्त हो कि क्या?
हो, होइन, तपाईँ खबरदार, अन्धभक्त त्यो दायाँ बायाँ कुरो नगर्नुहोस् तपाईँले, हेर्नुहोस्।
ए खबरदार होइन
तर सम्मान, तपाईँलाई सम्मान चाहिएको छ भने सम्मान गर्न सिक्नुहोस्।
हो। ल ठिक छ, उहाँको काम र प्रवृत्तिलाई हामीले मान्नुपर्छ।
आज संसारले मानेको मान्छेलाई तपाईँ हर्के हर्के भन्ने होइन, संसारले मानेको मान्छे आज श्रमपिता भनेर मानेको मान्छेलाई तपाईँ हर्के भन्ने
धरानमा जति पनि यहाँ सुन्नुहोस्, धरानमा यहाँ सुन्नुहोस् एकछिन, यहाँ सुन्नु, सोध्नु सिक्नुपर्छ क्या, सोध्नु सिक्नुपर्छ क्या भाइ, सोध्नु सिक्नु पऱ्यो क्या।
होइन। तपाईँले बोल्न सिक्नुपर्छ, तपाईँले बोल्न सिक्नुपर्छ, तपाईँले खबरदार सिकेर आउनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यस्तै होइन सिद्धो। अब यहाँ सुन्नुहोस्, यहाँ सुन न, यहाँ सुन न, हर्क भनेको को?
तपाईँलाई धार्मिक अभियन्ता कसरी मान्ने? होइन, मलाई नसुन्नुहोस् है, अलिक पछाडि जानुहोस् तपाईँ।
हर्कले के गर्यो हो त्यसको विशेषतामा सोध्ने हो नि त।
श्रमपिता, आदरणीय श्रमपिता, आदरणीय श्रमपिता भन्नुहोस् तपाईँले।
होइन, आदरणीय श्रमपिता त्यो हामीले होइन सबैले भन्छन् क्या, त्यो सबैले सम्मान गरेका छ नि।
हो,
हर्के कसैले पुऱ्याएको होइन नि त।
तपाईँले नगर्ने सम्मान, तपाईँले सम्मान नगर्ने उहाँलाई
यहाँ सुन्नु न, हर्कलाई कसैले त्यहाँ पुऱ्याएको होइन, जङ्गेले त्यहाँ कसैले पुऱ्याएको होइन। आफ्नो श्रम, आफ्नो योद्धा, आफ्नो बल, आफ्नो पौराख र आफ्नो उसको चाहिँ एउटा बोध तरिकाले चाहिँ एउटा आफ्नो चाहिँ एउटा नैतिकतालाई चाहिँ एउटा अगाडि बढाउँछु भनेर हिँडेको व्यक्ति हर्क साम्पाङ होइन।
कस्तो खालको नेता हो ठ्याक्कै भन्नुहोस् त्यसो भने, साथी मात्र भन्नुहोस् त, अर्को साममा कस्तो खालको नेता?
कस्तो खालको नेता तपाईँलाई कस्तो खालको नेता जस्तो लाग्छ?
होइन, तपाईँलाई सोध्दैछु म।
मलाई कस्तो लाग्छ भने सभ्यता, संस्कृति, समाज सबैले बचाउँ र यो देशको इतिहासलाई चाहिँ एउटा सबै सम्मान गरेर चाहिँ सबैले हक अधिकार दिउँ र आफ्नो नदीनाला, आफ्नो हिमाल तराईदेखि लिएर चाहिँ यो कुनै पनि हाम्रो संरचनाहरू चाहिँ कसैले नबेच्ने, हामीले जोगाउनुपर्छ र यो इतिहासहरूलाई चाहिँ लेख्नुपर्छ भन्ने खालको एउटा युवा मूर्खा भन्नुपर्छ। त्यस्तो मान्छे मूर्खा हुन्छ नि, त्यस्तोले मात्रै काम गर्छ क्या। सी जिनपिङ कस्तो थियो त, उता किमजङहरू कस्तो भयो, मूर्खा हो नि त। आफ्नो देशको माया गर्छ क्या उनीहरूले, आफ्नो सभ्यता संस्कृतिलाई माया गर्छ, सबै समाजलाई सम्मान गर्छ। हो त्यसरी नै बढ्यो भने देश चाहिँ एउटा अग्रगतिमा लिनुले त्यति समय लाग्दैन, तत्कालै बन्छ होइन।
तर तपाईँले उहाँको राम्रो बखान गर्नुभयो, तर उहाँलाई भेटेर एकचोटि चाहिँ तपाईँले हात मिलाउनु भएको छैन, उहाँलाई चाहिँ एउटा फुलमाला दिनु भएको छैन।
फुलमाला दिँदैमा यहाँ सुन्नुहोस् न, फुलमाला दिँदैमा
श्रमदानमा तपाईँ श्रमदानमा एक दिन एक सिंहको श्रमदान भात्न आउनु भएको छैन तपाईँ, अनि भाइरल हुनुलाई मात्रै उहाँ चाहिँ राम्रो मान्छे भनेर भन्ने तपाईँले
म यहाँ सुन्नुहोस्, म यहाँ सुन्नु न, म यहाँ सुन्नु, म फुलमालाको म पछि लाग्ने होइन, म खादामालाको पछि लाग्ने होइन।
होइन। अनि श्रमदानमा आउनु भएको छ त तपाईँ?
म जुन श्रमदानहरू छ, जुन हामीले चाहिँ एउटा जोड्दैछौँ होइन, आउने हो।
श्रम संस्कृति बचाउनलाई, धर्म बचाउनलाई त आउनु पऱ्यो नि त मैदानमा। खै तपाईँ आउनुभयो?
अब जोडिँदै जाने क्रमशः जाने हो होइन,
खै त आज कति दिन भयो उहाँले चाहिँ, आज चाहिँ नि 3 वर्ष भयो श्रमदान गरेको, खै तपाईँ निस्किनु भयो भने
होइन गरे हो नि त। त्यो यस्तो हुन्छ क्या, यहाँ सुन्नु न, श्रमदान भनेको चाहिँ एउटा कस्तो स्थानीयबाट उहाँले सुरुवात गर्नुभयो, त्यो सबैले चिनाए होइन, त्यो हामीले सम्मान गर्नु पऱ्यो नि।
हो। अन्त काम गरेर आउनुहोस् न त पहिला। तपाईँ खालि चाहिँ नि दामको पछि लागे हो तपाईँ, दामको पछि लागे, जसले दाम दियो त्यता गएर मात्रै कुरो गर्ने कि
कामै गरेर मात्रै अब यही मात्रै कुराले पनि अगाडि बढ्दैन। यहाँ सुन्नुहोस्, अब तपाईँ यहाँ सुन्नुहोस्, श्रमदानैमा यहाँ सुन्नुहोस्, यो बुझ्नुहोस्, श्रमदानकै नीतिले मात्रै देश बन्दैन फेरि, यो पनि बुझ्नु होला।
के चाहिन्छ त? ल भन्नुहोस् त्यसो भए
डिफेन्स हामीसँग के छ?
के छ
श्रमदान दुनियाँ भोलि जनता दिनकै श्रमदानमा कुद्छ, जानु सक्छ त्यो?
गर्ने त श्रमदान गर्ने? आज चाहिँ नि देशमा यति उद्धार भूमिहरू आज चाहिँ नि बाँझै भएको थाहा छ नि त मलाई, गुन्द्रुकहरू किनेर खानुपर्ने दिन आएको थाहा छ नि तपाईँलाई, कसरी चल्छ त्यसो भने भन्नुहोस् त?
जानु सक्दैन नि त्यो त। समय मिलाउनु पर्यो, त्यसले जुन उहाँले राखेको नीतिहरू ठिक छ होइन, तर श्रमदानको नीति त त्यो त्यसरी त चल्दैन नि, त्यसरी जाँदैन नि त्यो त। त्यो त ता*नाशाह विचार भयो, त्यो त सोच भयो।
फेरि ता*नाशाह भन्नुभयो तपाईँले, फेरि ता*नाशाह भन्नुभयो।
मान्छेले अहिलेको 21औँ शताब्दीमा चाहिँ एउटा यहाँ सुन्नुहोस्, जुन टेक्नोलोजीको कुराहरू चाहिँ गर्दै गर्दाखेरि एउटा समानताको आवाजहरू बढ्दै गर्दाखेरि यहाँ सुन्नुहोस्, त्यस्तो हो क्या।
खबरदार, खबरदार, तपाईँले सुन्नुहोस्, मेयर साहबले आदरणीय श्रमपिता आज चाहिँ विश्वमा गिनिज बुकमा नाम लेखाएको श्रमपितालाई तपाईँले उहाँको शैलीलाई ता*नाशाह भन्ने?
त्यसरी सबैले सम्मान गर्नुपर्छ। कतिले गर्नु मन लाग्दैन होला, अनि श्रमै गर्दैन भने त्यो मान्छेलाई मारिदिने, त्यसलाई जेल हाल्ने हो र, त्यो जेल हाल्ने हो र त्यसलाई श्रमदान किन थाहा छैन?
खबरदार, होइन खबरदार सुन्नुहोस् तपाईँलाई, तर श्रमदान भने के थाहा छ तपाईँलाई? होइन, श्रमदान भने थाहा छ तपाईँलाई? अनि कसरी ता*नाशाह त?
म इतिहास बोकेको मान्छेलाई मलाई थाहा हुँदैन?
अनि हर्क साम्पाङ कसरी ता*नाशाह भयो भन्नुहोस् त?
त्यो सोच भनेको सबै जनताले त्यो मान्दैन नि त, कसैले भ्याउँदैन, कसै जनताको घरमा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनताको घरमा चुलोमा आगो बलेको छैन, यहाँ सुन्नुहोस्, जनताको घरमा चुलोमा, यहाँ सुन्नुहोस्, जनताको घरमा चुलोमा आगो बलेको छैन देशमा श्रमदानले मात्रै हुन्छ त।
किन मान्दैन? किन मान्दैन? सरकारले आज लागू गरोस् त, श्रमदान नगरिकन, होइन होइन, त्यसको लागि त श्रमदान गर्नु पऱ्यो नि त, धान रोप्नु पऱ्यो नि त, बिउ बिजन रोप्नु पऱ्यो नि त, मकै रोप्नु पऱ्यो नि त, कोदो रोप्नु पऱ्यो नि त।
यहाँ सुन्नुहोस् तपाईँले बुझ्नु भएन राजनीति भाषा तपाईँलाई आउँदैन रहेछ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यस्ता ठुलो कुराले चल्दैन।
तपाईँले चाहिँ होइन सुन्नुहोस्, तपाईँ ठुलो कुरा गरेर मात्रै नि, ठुलो कुरा तपाईँको चाहिँ नि ताउलोमा जाउलो पाक्छ
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हर्क साम्पाङ भनेको, यहाँ सुन्नुहोस्, हर्क साम्पाङ भनेको कस्तो भने एउटा स्थानीय सरकार हो। स्थानीय, यहाँ सुन्नुहोस्, स्थानीय सरकारले के गर्ने भन्दाखेरि चाहिँ उसले चाहिँ स्थानीय विकासको चाहिँ एउटा संरचना विकासहरू चाहिँ एउटा केन्द्रमा पठाउने हो नि त उसले।
होइन, ताउलोमा जाउलो पाक्छ गफले। त्यहाँ डिस्टर्ब भयो अरे। हर्क साम्पाङको नाम लिने, ता*नाशाह भन्ने, घरि के भनेको छ घरि के भनेको छ, तपाईँले त भन्न मिल्छ?
हर्क साम्पाङ ता*नाशाह हो नि त, यति ता*नाशाह उसले गर्छु भनेपछि गर्छ क्या। बेसार फ्याक्ट्री पनि खोल्यो होइन, अरू होइन, ता*नाशाह विचार हो नि त त्यो त भने, त्यसरी चाहिँ बन्ने हो नि त, हो नि त, होइन भगवान् हो नि त, त्यसरी चाहिँ बनायो नि त।
होइन, अघि चाहिँ यहाँ अफ the record पछाडिबाट चाहिँ तपाईँ उहाँ भगवान् हुनु, उहाँ जस्तो मान्छे चाहिन्छ भन्दै हुनुहुन्छ,
अहिलेसम्म कुनै पनि राजनीतिक दलका नेताले 30औँ वर्षसम्म पानी दिन्छु, त्यो पानी ल्याए त हर्क साम्पाङको एजेन्डाले ल्याएको होइन र?
अनि कसरी ता*नाशाह हो त नि?
अनि के कुर्सीमा चाहिँ अरू जस्तो खुट्टा चाहिँ यस्तो पारेर बस्दाखेरि चाहिँ आनन्द हुन्थ्यो त।
होइन, उहाँ जनताको भुइँ मान्छे भन्नुहोस्, जनताको मेयर भन्नुहोस् उहाँलाई।
ऊ आफै ढुङ्गा बोकेर गएन, आफै चाहिँ जङ्गल पसेन ऊ।
तपाईँले घरि चाहिँ विरोध गरे जस्तो पनि गर्ने, घरि सम्मान गरे जस्तो पनि, दही चिउरे कुरो नगर्नुहोस् तपाईँ, दही चिउरे कुरो नगर्नुहोस् तपाईँ, दही चिउरे कुरो नगर्नुहोस्।
हो, त्यो दुईवटा भाषाबाट हुन्छ नि, दुईवटा भाषाबाट हुन्छ क्या, दुईवटा भाषा हो क्या, दही चिउरी होइन, दुईवटा भाषा हुन्छ बुझ्ने।
दही पनि चिउरा नि त मुसेर खाइदिने, त्यो त्यस्तो कुरो नगर्नुहोस् तपाईँले।
एउटा विज्ञानको भाषा, तपाईँहरूले पत्रकारिता भाषा बोल्नुभयो, हामीले के बोल्यौँ?
हो,
शास्त्रको भाषा। फरक हो।
शास्त्रको भाषा के हो त ल भन्नुहोस् त, शास्त्र भन्ने के हो तपाईँले स्पष्ट बताउनु, कति प्रकारको हुन्छ शास्त्र?
शास्त्र भनेको आफ्नो शरीर हो, आफ्नो शरीर पहिला बुझ्ने। म को हुँ भन्ने अरूले मलाई प्रश्न गरिरहेको छ, तिमी को हो पहिला,
होइन, मैले सोधिरहेको छु तपाईँलाई, शास्त्र भन्ने शास्त्रको कुरा गर्नुभयो नि तपाईँले।
म को भन्ने क्या हो। शास्त्र बिना मानवता हुन्छ त? मानव समाज हुन्छ?
कति कति प्रकारको हुन्छ शास्त्रमा के हो भन्दै ट्याक्कै बताउनुहोस् तपाईँ।
इतिहास हो शास्त्र भनेको चाहिँ। यहाँ सुन्नु, शास्त्र भनेको इतिहास हो, पुर्खा हो क्या शास्त्र भनेको, बुझ्यो? पुर्खा बिना त हाम्रो आवाज आएन होला नि त, न ज्ञान न ध्यान न समाज न एकता। तर पुर्खा भनेको के हो भन्छ? जिन होइन, वंशज। वंश बिना आएको हो र तपाईँ? छ त वंश? के थरियो भाइ?
होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँले, त्यो दायाँ बायाँ कुरो नगर्नुहोस् है, ठ्याक्कै भन्नुहोस् तपाईँले, ठ्याक्कै दायाँ बायाँ कुरो नगर्नुहोस् तपाईँले।
ठ्याक्कै भन्नु, कहाँ ठ्याक्कै भने भाइले चाहिँ भन्नु पऱ्यो क्या, मैले सोधेको वंश चाहिन्छ कि चाहिँदैन भने, गोत्र चाहिन्छ कि चाहिँदैन?
यो वंशको कुरा छैन, तपाईँले शास्त्र भन्ने के हो ट्याक्कै भन्नुहोस् त तपाईँले।
शास्त्र भनेको इतिहास हो, शास्त्र आफै हो, आफैले बनाउने हो शास्त्र। त्यो सत्यताले आवाज लिएर, यहाँ सुन्नु, शास्त्र एउटै हुन्छ, एउटै हुन्छ शास्त्र।
अनि कति प्रकारको हुन्छ शास्त्र भन्नुहोस्? एउटै हुन्छ? फेल खायो तपाईँको कुरा, हेर्नुहोस् फेल खायो तपाईँले।
कसरी हुन्छ? कसले बनाउँछ शास्त्र? शास्त्र कतिवटा हुन्छ? कसले बनाउनु मिल्छ?
तपाईँलाई थाहा नै रहेनछ अनि चाहिँ होइन, तपाईँलाई थाहा नै रहेनछ अनि शास्त्रको कुरो चाहिँ यता र उता घुमाउने।
फटा दलालहरूले मात्रै बनाउने हो शास्त्र। त्यो हामीले अनि पत्रकारिता गर्ने, अनि पत्रकारितालाई नै शास्त्र थाहा छैन, अनि यसरी बोल्दै गर्दाखेरि त मान्छेले के भन्छ त्यो?
होइन, तपाईँ कुरो चाहिँ दायाँ बायाँ कुरो नगर्नुहोस्, दारा त नचपाउनुहोस् तपाईँले।
धारा किन चपाउने?
होइन, हर्क साम्पाङसँग तपाईँले माफी माग्नुपर्ने हुन्छ, हेर्नुहोस्।
हर्क साम्पाङसँग किन माफी माग्ने मैले?
तपाईँले ता*नाशाह भन्नुभयो नि त।
हर्क साम्पाङले ता*नाशाह विचारबाट चाहिँ साबुन फ्याक्ट्री खोल्यो भन्दाखेरि चाहिँ के माफी माग्ने मैले? ता*नाशाह विचारबाट चाहिँ पानी ल्यायो भन्दाखेरि चाहिँ माफी माग्नु पर्ने मैले?
होइन, ता*नाशाह विचारबाट होइन, जनताको विचारबाट, जनताको विचारबाट उहाँले साबुन फ्याक्ट्री खोलेको छ।
हो नि त, विचारबाट हो नि त त्यो। उसको अडिग नीति चाहिँ त्यो कम्युनिस्ट हो क्या, ऊ चाहिँ कम्युनिस्ट हो, त्यसरी चाहिँ आयो।
होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले जनताको विचारबाट उहाँले जनताको विचारबाट साबुन फ्याक्ट्री खोल्नु भएको छ, जनतालाई रोजगार दिनुभएको छ।
त्यो भाषण ल्याउने हो र? यहाँ सुनौ न, अब अहिले यहाँ सुनौ,
अनि ता*नाशाह पनि भन्ने अनि ऊ पनि भन्ने, तपाईँले त्यो भन्न मिल्छ?
ता*नाशाह जुन ता*नाशाह विचार त्यो ठाउँमा हर्क साम्पाङको ठाउँमा अर्को कुनै मेयर आएको भए धरान उपनगरपालिकामा त्यो पार्क बन्थ्यो भने क्या पहिलो नम्बरमा। त्यो पानीहरू आउँथ्यो, आउँथ्यो, बेसार फ्याक्ट्री बन्थ्यो, हरेक कुराहरू चाहिँ नीति श्रम संस्कृतिको चाहिँ आवाजमा नेपालमा पहिला फैलिन्थ्यो, उसैले राखेको हो नि त।
त्यसो भने बालेन्द्र हर्क 1 2 कसलाई रोज्नुहुन्छ?
सोच
ट्याक्कै भन्नुहोस्, बालेन्द्र हर्क।
अब दुईको कुरा भएन होइन। बालन अब यहाँ सुन्नुहोस्, यस्तो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, ट्याक्कै भन्ने कुरा हुँदैन र किन भन्ने र कसरी भन्ने हुन्छ क्या पहिलो नम्बरमा।
1 2 ठ्याक्कै छाती छाती मात्र भन्नुहोस्, ट्याक्कै ट्याक्कै भन्नुहोस् है तपाईँले। होइन, ट्याक्कै भन्नुहोस् तपाईँले, 1 2 बालेन या हर्क?
यहाँ सुन्नु, बालेन को हो, के हो, ऊ कस्तो छ र उसको विचार राजनीतिक भोलि गएर ऊ कसरी गर्दैछ के छ, अहिले हरेक कुरामा उसलाई अभियोग लगाइराखेको छ होइन। यो कोही आरएसएसको सङ्गठन के भन्छ त्यो उहाँलाई जानुहोस्, म जान्दिनँ, ऊ खोलेको पनि छैन, होइन खोलेको छैन।
होइन, उहाँलाई त हिजो साइबरमा चाहिँ उजुरी नै परेको छ, अस्ति पनि पर्यो होइन, दर्जनौँ उजुरी परेको छ।
अब खोलेर एक आधारमा आएको भने म हर्कलाई सपोर्ट गर्छु होइन, म हर्कलाई सपोर्ट गर्छु। र अब हर्कको पछाडिको नीतिहरू के छ त्यो त मलाई थाहा छैन नि त, तर सपोर्टै गर्नु पऱ्यो भने
त अन्धभक्त हो त्यसो भने हर्क साम्पाङको तपाईँ?
तपाईँ हर्क साम्पाङ जुन तपाईँहरू त हिजो अस्ति होला मेरो जुन मेरो पहिलाको त्यो फेसबुक आइडीमा हेर्छ, यहाँ सुन न, यहाँ सुन न, हर्क साम्पाङ चाहिँ जुन उसले चाहिँ जुन आवाज उठाएर हिँड्दाखेरि कति वर्ष अगाडि, 7-8 वर्ष अगाडि त्यतिखेरदेखिको चाहिँ म उसको नजिकको मान्छे, उसले गर्दै आएका आवाज उठाउँदै आएका कुराहरू मलाई मन पर्थ्यो होइन।
होइन, हर्क साम्पाङ अन्धभक्त हो? पछाडिको नीति नै थाहा नहुने मान्छेले हर्कलाई समर्थन गर्नु भन्नुहुन्छ? हो,
ठिकै हो, नेता चाहिने पनि त्यस्तै हो होइन, सबै समाज त नेता त कमसेकम नेता त मजबुत हुनु पऱ्यो नि होइन।
अब बालेन या हर्क कसलाई रोज्नुहुन्छ तपाईँ?
मैले हर्कलाई भने नि त, सिधो त होइन।
1 2 हर्कलाई किन अगाडि हर्क बालेनभन्दा?
बालेनले को अब के छ अहिले उहाँ खोलेको छैन, नखोलिसकेपछि के हो के हो, भोलि खोलेर हर्कभन्दा अझै राम्रो आयो भने फेरि बालेनकोमा जान्छौँ होइन।
होइन, के होइन, उहाँले खोलेको छैन भने कटु खोलेर देखाउनु पर्ने
अनि अब यस्तो हो प्रश्न, बालेनको कटु खोल्दा हेर्नु जाने त्यहाँ तपाईँ, अनि कटु त्यस्तै मात्रै केटीको हेर्ने अनि बालेनको यो हेर्ने हो क्यामेरा भनेको, यो बेइज्जत हुन्छ मिडियाको भाइ है, यस्तो नगर।
होइन? अनि के त के भन्नु खोज्नुभयो तपाईँले? होइन, बालेनको खोलेको छैन भन्नुभयो नि त तपाईँ। होइन, आज चाहिँ सुन्नुहोस् सुन्नुहोस्, आज 5 वर्ष भइसक्यो बालेनले यत्रो राम्रो काम गरेर राजधानीलाई हेर्नुहोस् यति सफा बनाएको कुरा।
कहाँ कटु बोकेर कटु फोटो खिची हिँडेको, अनि त्यस्तो फोटो नखिच न। मान्छेले के भन्छ यार, क्यामेराको बेइज्जत हुँदैन, लाज हुँदैन मान्छेले?
होइन, तपाईँ नहाँस्नुहोस् है पछाडि,
अनि कहाँ कटु त्यो
तपाईँहरू पछाडि बसेर नहाँस्नुहोस्, हेर्नुहोस्, अपमान नगर्नुहोस्। अनि के गर्नुपर्ने तपाईँले भन्नुहोस् त?
के साह्रो फटा भएछ अहिलेको पत्रकार भाइहरू।
होइन, आज सुन्नुहोस्, आज चाहिँ उहाँले 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो आज बालेन शाहले चाहिँ यत्रो राजधानीमा चिरिच्याट्ट बनाएको राजधानीलाई यस्तो चाहिँ तपाईँ मास्नलाई हेर्नु भएको छ। अनि उहाँलाई म चिन्दिनँ जान्दिनँ होइन, खोलेकै छैन भन्नुहुन्छ, के खोलेर कटु खोलेर देखाउनु पर्ने बालेनलाई?
अहिले यहाँ मास्क छैन भन्दा मास्क नलाई हिँड्ने भन्ने हो, अनि
अन्त कति सफा छ राजधानी हेर्नुहोस् आज।
कसरी राजधानी सफा छ?
हिजो तपाईँको पार्टीहरूले डुङडुङती गनाएका चाहिँ यी सहरहरू गल्लीहरू कति सफा भएको छ आज हेर्नुहोस् त, जताततै हरियाली यति राम्रो भएको छ।
यहाँ सुन्नुहोस्, तपाईँहरू त सपनामा पो रहेछ त नि बिचरा।
अनि
कति वर्ष भयो पत्रकारिता गरेको, कति वर्ष भयो भनेका?
होइन, कसरी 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 सपना भन्नुहोस् न, राम्रोलाई राम्रो भन्नु सिक्नुहोस्, राम्रोलाई राम्रो भन्नु सिक्नुहोस्, हेर्नुहोस्।
यहाँ सुन, यहाँ सुन, पहिला देशमा विकास समृद्ध कसरी कस्तो चाहिन्छ? ऊ इन्जिनियर होइन बालेनजी होइन, होइन, इन्जिनियर हो नि त।
अनि अनि इतिहास गचा छैन उहाँले।
र यो म बालेनको ठाउँमा, म हर्क साम्पाङको ठाउँमा भएको भएँ नि, अब तपाईँले धेरै कुरा खोज्नुभयो है।
हो
यो रोडहरू कुनै पनि मेरो तारहरू यहाँ हुँदैन, मेरो अन्डरपास भन्ने त्यो बाक्स सिस्टम हुन्छ, त्यहाँ चाहिँ स्विच सिस्टम।
हो, अनि अन्डरपास त गर्दैछ नि त, न्युरोन देख्नु भएन होइन, तर गर्न दिनु परेन, तपाईँको पार्टीको ती झोलेहरूले गर्न दिनु परेन, तपाईँको पार्टीको झोलेहरूले गर्न दिनु परेन।
यहाँ सुन्नु, कहाँ चाहिँ गरेर एउटा गरेर एक ठाउँमा गरेर हुन्छ भने, एक ठाउँमा गरेर हुन्छ भने क्या होइन, एउटामा सुरुङ गर्ने 20 वर्ष घुमेर हिँड्दा हुन्छ। हरेक जिल्लामा, हरेक कुनामा, हरेक ठाउँ ठाउँमा हरेकमा चाहिँ गर्नुपर्छ।
त्यति काम गर्दा त त्यो 300वटा मुद्दा लगाएको देख्नु भएन तपाईँले?
कहाँ गरेको छ त, कहाँ गरेको छ त?
त्यति काम गर्दा त 300वटा मुद्दा लाग्छ। न्युरोनमा गएर हेर्नुहोस्, न्युरोनमा गएर हेर्नुहोस्।
हो, त्यो भएर चाहिँ मुद्दा उठाएर जानुपर्छ नि त, मुद्दा उठाएर जानुपर्छ नि त। उहाँको त मुद्दा उठाएन नि। सुकुम्बासीहरूले डोजर लायो ड्याङका ड्याङ, गरिब दुखी थिए होला, त्यहाँ छानबिन गर्ने भनेको आयोग कसको भन्दा राज्यको होइन। त्यो आयोग चाहिँ यहाँ सुन्नुहोस्, पहिला कानुन बुझ्नुहोस्।
तपाईँ पनि सुकुम्बासीमै हुनुहुन्छ कि क्या? होइन, तपाईँ पनि हुकुमबासी के अरे सुकुम्बासीमै हुनुहुन्छ क्या?
त्यस्ता सुकुम्बासीको कुरा होइन, एउटा मान्छे हो।
हुकुमबासी गएर अनि के त अनि सुकुम्बासीमा गएर हुकुमबासीहरू बसेपछि नलाउने डोजर?
यहाँ सुन्नुहोस् है, मानवताभित्रको चाहिँ कस्तो हो त्यो चाहिँ यहाँ सुन्नु, पहिला यहाँ कानुन बुझ। कानुन भनेको चाहिँ सुकुम्बासीको आयोग हुन्छ। यहाँ सुन्नु, कानुन बुझेर मात्रै सोध्ने क्या, कानुन नबुझे त यो त फडा भएको नि त।
होइन, कानुन बुझेको छ हामीले, किन बुझेको छैन?
त्यो त अनि के बुझेछ त? सुकुम्बासी भनेको के हो?
त्यो हुकुमबासीहरूलाई चाहिँ नि पालन पोषण गर्ने आयोगलाई काम छैन।
सुकुम्बासी चाहिँ के हो? उनीहरूले कहिले मागेको छ भने छानबिन गरेर दे भनेको छ क्या, छानबिन गरेर राज्य छ नि त त्यो त हो।
सुन्नुहोस्, छानबिन गरेको छ, छानबिन गरेको छ, राज्य छ, स्थानीय सरकार के खोया हो?
त्यो चाहिँ हो, त्यो चाहिँ दस्तावेज गरेर चाहिँ बालेन त्यहाँ दस्तावेज चाहिँ पुऱ्याउनु पर्छ, अनि मात्र बालेनजी छ।
स्थानीय सरकार खोया हो? स्थानीय सरकारले छानबिन गरेको छैन होला? अनि स्थानीय सरकारले छानबिन गरेको छैन होला तपाईँले सिकाउने?
ऊ त अहिले आफै कुदिराखेको छ त होइन। त्यस्तो खालको कुरा हुँदैन नि। राज्य सत्ता चलाउने नीतिहरू हुन्छ, अन्डरपास, अन्डर वे, अब यी कुराहरू, फ्लाइओभर, यस्ता कुराहरू थाहा छ?
त्यो त भइरहेछ त, काम गरिराख्नु भएको छ त, बत्ती स्मार्ट बत्ती ल्याउनु भएको छ होइन, त्यत्रो चाहिँ रोडहरू चाहिँ सबै खाल्डाखुल्डी टाल्नु भएको छ।
टेक्नोलोजीको कुरा कहाँ छ? कहाँ अन्डर ओभर यहाँ छ, कहाँ छ? कहाँ छ यहाँ? एउटा स्विच सिस्टमको बटम लाइन देखाउनु न मलाई। सामाजिक सञ्जालदेखि नेट, पानी, खाने पानीको चाहिँ सबै अन्डरपास साइड साइडमा, साइड ड्रेनमा बनाउनु पर्छ कि पर्दैन?
छ त, बनाउँदै हुनुहुन्छ उहाँले।
कहाँ बनायो? कहाँ बनायो?
तपाईँ चाहिँ तातै खाउँ तातै जली मरौँ भनेर हुन्छ?
त्यो काटेको, त्यो माथि माथि काटेर त्यो एक ठाउँ बाँधेर अलि धेरैमा त्यसरी होइन नि विकास भनेको त।
तातै खाउँ तातै जली मरौँ भनेर हुन्छ? अनि बालेन चाहिँ 5 वर्ष, सुन्नुहोस्, 4 वर्ष हुँदैछ उहाँ आउनुभएको जम्मा, तर आज चाहिँ 36 वर्ष होइन 70 वर्षदेखि खाने ती चाहिँ 70 वर्षदेखि लुटेर खाने नेताहरूलाई तपाईँले खबरदारी गर्न सक्नुभयो?
जो त्यत्रो पढेको मान्छेहरू छ, यहाँ सुन्नुहोस्, यहाँ मेरो कुरा, 4 वर्ष 10 महिना भन्ने नीति राख्यो भने त नीति राख्नु पऱ्यो नि त, नीति होइन।
आज बालेन आएर गर्दै गर्दा तपाईँ खुट्टा तान्ने, आफू नगर्ने, आफू सिङ्गा भाँचेको छैन अनि उहाँलाई विरोध गर्ने तपाईँ,
होइन, बालेनसँग यहाँ सुन्नु न, बालेनको कुरा होइन, 70 वर्षको कम्पेयर नगर्नु उनीहरूसँग।
अनि किन नगर्ने? उनीहरूले के गरे त भन्नुहोस्?
किन गर्ने उनीहरू? तिनीहरू भनेको त्यो यहाँ सुन्नु, त्यो तिनीहरू भने कस्ता भने, यहाँ सुन्नु, तिनीहरू भने कस्ता हो?
तपाईँको टाउकोमा कति हजार लिन्छ आज? कति हजार लिन्छ तपाईँको बारे?
70 वर्षका बुढाहरू कस्ता हो?
होइन, मलाई नसुन्नु, ट्याक्कै भन्नुहोस् तपाईँ।
न घाँस छ, न कपास छ, न राजनीतिक छ, न सभ्यता छ। आज रातभरि भाषण गरेर चाहिँ भोलि बिहानै राजनीतिक छैन, सबै कोही प्लेनमा भाग्दैछन्, को पैसा होइन। उनीहरूको त केपी ओली दुनियाँ देशभरि पैसाहरू कति जलिरहेको थियो, उनीहरूको त सबै एआई भएको त। त्यस्ताहरूकोसँग मसँग त त्यो नदान्नु क्या, यिनीहरू मलाई चाहिँदैन यस्ता कुरो होइन।
हो, त्यसो भने उनीहरूभन्दा त बालेन शाह राम्रो होला नि त, अनि फेरि किन चाहिँ विरोध गर्नुहुन्छ तपाईँ?
बालेन शाह त राम्रो हो नि त, तर अझै पनि कस्तो विरोध भनेको अझै राम्रो लानु भनेको पो त, टेक्नोलोजीको कुराहरू, प्रविधिहरू अझै बढाउनु भने।